एमसीसी र आइपिएस यसको दुईटा शब्दको Millennium Challenge Corporation, Indo Pacific Strategy यसको बारेमा गल्ली गल्लीमा घरै घरमा चर्चै चर्चा चल्यो। अध्यक्ष महोदय, यस्तो चर्चा चल्यो, दुवै अमेरिकी योजना हो, आइपिएस चाहिँ सैन्य रणनीतिको हो, एमसीसी चाहिँ विकासोन्मुख देशको लागि सहयोग हो। यो दुईटै कुराको व्याख्या नेपालमा 17 सालमा यो सम्झौता भयो सनमा, यो कुरा दुईटै कुरा चाहिँ बेसरोकारवाला मान्छेहरू फ्याउ फ्याउ कराइरहेको देखिन्छ। जो सरोकारै छैन, सरोकारवालाहरू मौन छन्, बस्दैनन्, बोल्दैनन्। यो अमेरिकी यथार्थ के हो, यसको व्याख्या सरकारले सदन चलिरहेपछि सदनमा दिनु पर्यो कि परेन? एमसीसी र आइपिएस एउटै हो वा फरक हो? एमसी सैन्य योजना अमेरिकाले राखेको कुरा उसका मन्त्रीले भने अरे, अनि हाम्रा मन्त्रीले होइन भने अरे, हो चाहिँ के हो त? आइपिएस 2017 देखि एमसीसी नेपालमा आएको हो भने फरक फरक कुरा कसरी भयो? सत्य के हो? वास्तविकता के हो? जनता बुझ्न चाहन्छन्, थाहा पाउन चाहन्छन्। सदनप्रति जिम्मेदार मन्त्रीले किटानी साथ 5 दिनभित्र हाम्रो नियमअनुसार जवाफ चाहियो। सदनले यसलाई पास गर्न पर्छ कि पर्दैन, यसबारेमा पनि स्पष्ट रूपमा सदनलाई जानकारी गराइयोस्। नोभेम्बर 27 मा इन्डियन एक्सप्रेसमा एउटा समाचार प्रकाशित भएछ। दोस्रो कुरा, India Nepal must seek mutual solution to controversy over new map भनेर श्याम शरण भन्नेले लेखेछन्। नेपालमा नाकाबन्दी भएको हो भन्न नसक्ने पार्टीले त यो कुरो बोल्न सक्ने कुरै भएन। पञ्चायती सत्ता टिकाउनका निम्ति कालापानी क्षेत्रमा भारतीय सैनिक राख्न दिएका राष्ट्रवादीहरूले आजसम्म त्यो चाहिँ नि उठाउने कुरा त के तुइक्कसम्म बोल्न सकेनन्। चीन र भारतको व्यापारिक नाका हो यो भनेर त्यहाँ सम्झौता गर्दा पनि फिटिक्कै बोलेनन् अध्यक्ष महोदय। ती राष्ट्रवादीले बडो राष्ट्रका कुरा गर्छन्। नेपालका कम्युनिस्टहरू सडकमा उत्रिए, जनताले कराए काला पानीबाट भारतीय सैनिक हटा भनेर। भारत सरकारले एकतर्फी रूपमा अहिले नक्सा यसपालि यो वर्ष प्रकाशित गर्यो। सुगौली सन्धिभन्दा अगाडिको नक्सा कस्तो थियो? ग्रेटर नेपाल, बृहत नेपालको नक्सा कस्तो थियो? अहिलेको नेपालको नक्सा कस्तो छ? जनताले प्रकाशित गर्न थाले। सरकारलाई मेरो आग्रह छ, छिटो भन्दा छिटो नेपालले नक्सा प्रकाशित गरोस्। दोस्रो कुरा, दुई देशको अन्तर्राष्ट्रिय सीमामा नक्सा प्रकाशित भएपछि समाधान गर्ने कसरी? सरकारले सर्वपक्षीय बैठक त गर्यो। लामो समयसम्म बस्न दिने ती नालायक विगतका सरकारहरूले के काम गरेर बसे? वर्तमान नेपाल सरकारले यो समस्या समाधान गर्नको निम्ति वार्ता हुँदैछ, समाधान गर्ने कुरा कहाँ पुग्यो? डिप्लोमेटिक नोट पठाएको कुरा चर्चा सुनियो। लिपुलेख कालापानी क्षेत्र रणनैतिक दृष्टिकोणले त्रिदेशीय त्रिकोणात्मक भूमि हो। त्यो नेपाल, चीन, भारतको भुइँ जोडिएको छ। अध्यक्ष महोदय, प्राकृतिक रूपमा नेपालको राजनैतिक नक्सा भारतीय हस्तक्षेप भयो। यो मित्र राष्ट्रको बदनियत हो, अन्तर्राष्ट्रिय कानुन विरुद्ध हो, युएनको सदस्यको आचरण विरुद्ध हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सिद्धान्तको शत्रु कुरा हो। त्यसैले छिटो भन्दा छिटो सदनलाई यसबारेमा के भइरहेको छ, कहाँ पुगेको छ, वार्ता कहिले हुन्छ, कसरी हुन्छ, मित्र राष्ट्र के भन्दैछ, हामी त्यो भूभागमा के गर्दैछौँ, सदनलाई यसमा पनि थाहा चाहियो। त्यसैले अब नेपालमा आन्दोलन हुन थाल्यो। भारतले सिमाना मिच्ने, नेपालमा आन्दोलन हेर्ने, नेपाली कुटाकुट गर्ने, अनि यहाँ नोक्सान पार्ने, ऊ ताली बजाएर हेर्ने। यो समस्या समाधान कसरी गर्ने?